गुलसन झा नेपालको लागि यति धेरै अनलक्की किन छन् त? या भनौँ गुलसन झा नै अनलक्की किन छन् त? चाहे वर्ल्ड कपमा साउथ अफ्रिकासँगको खेल होस्, चाहे इङ्ल्यान्डसँगको, चाहे ओडिआई खेल होस्, आज भएको स्कटल्यान्डसँगको खेलमा नेपाल स्कटल्यान्डसँग 2 रनले पराजित भएको छ। अनि स्ट्राइकमा थिए गुलसन झा, चाहिएको थियो 13 रन, मात्र आयो 10 रन, 3 बल डट। यहाँनिर गुलसन झाले डट नगरेको भए, एक एक रन हानेको भए पनि म्याच फरक हुन्थ्यो। तर स्ट्राइकमा अरूलाई दिन चाहेनन्, उनले ठुलो सटको लागि नै गए, जसको कारणले गर्दा नेपालले खेल गुमाउन पुग्यो। नेपालले छिटै नै 5 विकेट गुमाइसकेको थियो। त्यस अवस्थाबाट त्यो खेललाई त्यो अवस्थासम्म लैजान गुलसन झाले एकदमै ठुलो योगदान दिए, तर त्यो योगदान जितको लागि पर्याप्त भएन। किन त गुलसन झा यति धेरै अनलकी किन छन् त? त्यत्रो अवस्थाबाट गेमलाई लगेर त्यसलाई जितमा परिणत गर्न नसक्नु उनको कमजोरी हो या उनको अनलक?
यससँगै स्कटल्यान्ड र युएसए सिरिजमा नेपालले 4 खेलहरूमध्ये एक खेल गुमाइसकेको छ। अब 3 खेल बाँकी रहेको छ। नेक्स्ट खेल शनिबार हुँदैछ।